गणतन्त्र आएपछि माइती घरमा विद्यार्थी नेताहरू कहिले पनि देखिएन। मलाई तपाईहरुसँग उदेक लाग्छ कि मैले कहिलेकाहीँ आकल झुक्कल माइती घरमा ब्यानर समातिरहेको विद्यार्थी नेता देखेँ भने मैले विद्यार्थी नेता देखेँ कि ब्याङ्कको सिइओ देखेँ, म कन्फ्युजमा हुन्थेँ। विद्यार्थी नेताहरू तपाईहरुसँग वरपर आसेपासेहरू हुन्थे साथीहरू। म विद्यार्थी नेता देखिराखेको छु कि साउथ इन्डियन मुभीको रजनीकान्त देखिराखेको छु, म कन्फ्युजमा हुन्थेँ। यसकारण सकियो विद्यार्थी आन्दोलन। यो 10 वर्ष गणतन्त्रपछि उत्पादनतिर जानुपर्ने विद्यार्थी आन्दोलन, विज्ञान प्रविधितिर जानुपर्ने विद्यार्थी आन्दोलन दरबार मार्गको क्याफेमा मात्रै गयो। यो आरआर क्याम्पसमा थिएन, ल क्याम्पसमा थिएन। यसकारण सकियो विद्यार्थी आन्दोलन। तपाईँ यो कुराको समीक्षा नगरिकन बालेन्द्र जस्तो बबुरोलाई, सुदन गुरुङ जस्तो फुच्चेलाई गाली गरेर अगाडि बढ्छु भन्नुभयो भने तपाईँ सक्नुहुन्न। र म अहिले विद्यार्थी सङ्गठनका अध्यक्ष साथीहरूको हेर्छु, म यहाँ दुजाङ शेर्पा, दीपक धामी, विजयराज सापकोटा, नरेन्द्र विक, हिमांशु, वीरेन्द्र शाह, सुभाषजीहरू आजसम्मको विद्यार्थी आन्दोलनको टिठ लाग्ने अवस्थाको लागि म पनि भागीदार छु, रामकुमारजी पनि हुनुहुन्छ, हामी सबै छौँ। तर तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ साथीहरू, विद्यार्थी आन्दोलन चिहानमा गएको छ, तपाईँहरूलाई चिता माथि राखिएको छ र तपाईँलाई नै आगो सल्काउन लागिरहेको छ। विद्यार्थी आन्दोलनलाई आगो सल्काउनको निम्ति आफै हाल्ने कि नहाल्ने तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। यो व्यक्तिको कुरा होइन, अहिले भएका सबै विद्यार्थी सङ्गठनलाई भनेको। यतातिरबाट समीक्षा गरौँ भन्ने छ मेरो कुरा, अन्ततिरबाट गरेर हुँदैन। बालेन्द्र शाह भनेका त के अरे अनिल कपुरको एउटा फिल्म छ मिस्टर इन्डिया भन्ने, मिस्टर इन्डिया हुनु नि बेला बेला देखा पर्छन्, बेला बेला देखा पर्दैन। अनि हिरोइनलाई त्यो देखा नपरे पनि मनपर्छ, अनि हिरोइनले गीत गाउँछ, करते हैं हम प्यार मिस्टर इन्डिया से भन्छ। देख्दिनँ उसले कहिलेकाहीँ, देख्दै देख्दिनँ, नदेखे पनि उसलाई माया लाग्छ। जनतालाई अहिले यो चुनावमा त्यही भयो, करते हैं हम प्यार मिस्टर बालेन से।